धनगढीको नैनादेवी रोडमा ठडिएको 12 कोठे घर भद्रीकला सुनारको जिन्दगीभरको कमाई थियो, तर अहिले त्यो घर केवल सम्झनामा मात्र बाँकी छ। 80 वर्षीय भद्रकला सुनारको जीवनमा अन्धकार छायो जब नगरपालिकाले सडक विस्तारका नाममा उनको आश्रय भत्काइदियो।
भएभरिको मेरो 16 वर्षको उमेरको मेरो सम्पत्ति सब यसै घरमा लागेको हो, यही माटामा लाग्यो। अहिले एक पाइ पैसा पाएको पाएन, कति रोएको छ मन, कति रोइरहेको।
अहिले उनीसँग घर छैन, तर घर बनाउँदा लागेको 12 लाख ऋण पुरै बाँकी छ।
तिर्नु पर्ने 12 लाख रुपियाँ तिर्नु छ, केले तिरौँ के गरौँ बा, यस्तै बेसहारा छौँ।
त्यही
भएभरिको सम्पत्ति मेरो यही हो, मेरो त सहारा केही पनि छैन, त्यही हो बा। अलिअलि केही न केही क्षतिपूर्ति दिएको भइदिए भने एउटा सन्तोष हुन्थ्यो, ऋणदान तिरिन्थ्यो। पैतालाको एउटा धुलो पनि पाइएन, केही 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 नै। त्यसरी घाटी निमोठे थियो।
मुख्य सडकमै 11 धुर जमिन भएकी उनको अहिले आधा घर जोडेर 3 धुर जमिन बाँकी छ। 80 वर्षीय भद्रीकलाका परिवारका 6 जनाको पालनपोषण सोही घरबाट उठेको घर भाडाले हुन्थ्यो। नगरपालिकाले घर भत्काइदिँदा अहिले उनको परिवार बिचल्लीमा परेको छ।
एक कट्ठा थियो जग्गा यहाँ, उहाँसम्म थियो, अझ उसले लग्यो, अझ रहेको थियो 11 धुर, 11 धुर जग्गामा लगिदियो। अहिले खै दुई तिन धुर छ, तर 3 जनाको हिस्सा छ यो घर, दुई छोरा बुहारी 6 जना छन्, 6 जना यहाँ
के भने बिक्री भएर बस्ने बास नरहेर
अहिले बस्नेलाई 6 जना छन्। बनाउन देवाल सेवाल हालेको थियो, लेन्टर हालेको थिएन, लेन्टर लाख 4-4 लाख रुपियाँ एक मान्छे लिएर घर बनाउनु पर्यो।
हाल्नु बाँकी
अब त्यो तिर्न लाग्छु, त्यही तिर्न नि भएको छैन, त्यहीबाट त्यहीको तिरेको छु, त्यहीबाट हामीले खायो।
अहिले गाउँको बास आफ्नो गरेर
घरबास उजडिएको।
भद्रीकलाले नगरपालिकासँग धेरै पटक न्यायको याचना गरिन्। न मुआब्जा न क्षतिपूर्ति। नगरपालिकाबाट उत्तरमा केवल बुलडोजर आयो।
घर बनाउने बेलामा माथि टापेर
अहिले उनी बिरामी छिन्, औषधि किन्ने पैसा छैन।
त्यही पनि 10 रुपियाँ
सामाजिक सुरक्षा भत्ता ऋण तिर्नमै ठिक्क हुन्छ।
दबाई गर्न नपारे भनेर बसिराखेको छु, पैसा छैन के गर्नु। भत्ता पाएको पैसा थियो, भत्ताको पैसा फेरि अलिअलि ऋण तिरेँ, अस्ति दबाई गरेर सक्यो, के हुन्छ 12,000ले के हुन्छ बा, 11 आयो 11 गइगयो।
3 महिना भरमपुर भइगयो।
नगरपालिका नि गएको म, नगरपालिका गएर मेरो बनाउने पनि कोही छैन, केही छैन मेरो साथ। हामीले कहाँ गएर बस्ने, कैको घरमा गएर बस्छौँ, हामी यस्ता बुढाबुढी छौँ भनेर भन्ने बेला ल ल ल वा लेखाउनु भने जम्मा पछि त 10 दिनको म्याद दिएर त ऊ लिएर त भत्काइदिइहाल्यो घर।
मङ्सिरको महिना थियो त्यही
कतै बर्खामा यति यति पानी भरिने त्यस्तामा पनि बस्यो। एक वर्षपछि त्यो पनि युनियन ब्याङ्कबाट मैले 7 लाख रुपियाँ लिएँ, बाहिरको ब्याज सैकडा 2को दरले बाहिरको ब्याज लिएँ, तब यति टाउको लुकाउने बाटो बनाएँ बा मैले।
उसले त
अझै घाँटीमा सिक्री थियो, त्यो 1.5 तोलाको सिक्री थियो, त्यो सिक्री पनि बेचेर लिएँ, केही रहेन बा।
सडक विस्तारका क्रममा धनगढी उपमहानगरले कैलाली पुलदेखि क्याम्पस रोडसम्मका 428 घर भत्काएको छ। भद्रीकला जस्तै सयौं परिवार घरविहीन बनेका छन्।
अब के हुने र, केही क्षतिपूर्ति अलिकति दिएदेखि एउटा चित्त बुझ्ने थियो, अलिकति ऋण त तिर्थ्यो अलिकति। अब साहुहरू आएका आइ गर्लाका पैसा दियो बजी पैसा दियो, अब कहाँबाट दिउँ, कमाउने कोही पनि छैन, एक पाइ पैसा कमाउने त मेरो हातमा छैन। छोरो बेटीको भने 10 वर्ष अगाडि, 10 के 11-12 वर्ष अगाडि मेरो बुढा 40 सालमा बितेको, म 35 वर्षको थिएँ।
पढ्ने ए।
ऊ त झन् 25-26 वर्षको थियो र बुढो भइसक्यो।
धनगढीको मुख्य सडक चिल्लो बनिरहँदा सडक पीडितका सपनाहरू भने त्यही सडकको धुलोमा उडिरहेका छन्।